श्री इन्द्रावती लागे पाई सुणो तमे साथजी, काई आपणने अवसर आव्यो छे हातजी, आव्यो छे हातजी। श्री साथनो प्रबोध राग धन्यासरी, सम्हारो साथ अवसर आव्यो छे हाथजी, आप नाख्या जिम पेले फेरे बलि नाख जो एम निघातजी, बलि नाख जो एम निघातजी। सम्भारो साथ अवसर आव्यो छे हाथजी। सच्चिदानंद धाम धनी की जय। निजात्मधारक सुबुद्धि वाली धामस्त बडा भागे श्रद्धा सुमन भक्ति मगन प्राणाधार सुन्दर साथीहरू, तारतम सदाका त्रिखावन्ते आत्माहरू सबैलाई प्रकाश ग्रन्थको नियमित वाणी चर्चाको श्रृङ्खलामा हार्दिक स्वागत गर्दै म प्रेम प्रणाम गर्छु। यो हाम्रो चौथो एपिसोड हो। यसलाई गुगल मिटको माध्यमबाट अनि युट्युबको माध्यमबाट तपाईले लाभ लिइरहनु भएको छ। म सबैलाई पुनः हार्दिक स्वागत गर्छु। आजको यो चौथो एपिसोडमा हामीले प्रकरण 1 लाई पुरा गरेका छौँ। प्रकरण 2 को पहिलो चौपाईबाट हामी अगाडि बढ्न जाँदैछौँ। तसर्थ ढिला नगरिकन अब प्रसङ्गलाई म अगाडि बढाउन गइरहेको छु। सबैजना तयारी भएर बसिदिनुहोस्, खाता कलमको साथमा। सम्हारो साथ अवसर आव्यो छे हाथ जी, आप नाख्या जिम पहिले फेरि बलि नाख जो एम निघात जी, बलि नाख जो एम निघात जी। सम्हारो साथ, सम्हारो साथ, सम्हारो यानि कि याद गर्नुहोस् साथ। हे सुन्दर साथजी, अवसर आव्यो छे हाथ जी, अवसर मौका, आव्यो छे आएको छ, हाथ जी हातमा। सुन्दर साथजी याद गर्नुहोस्, यो मौका अवसर फेरि पनि हाम्रो हातमा आएको छ। आप नाख्या जिम पेले फेरे, आप आफूलाई नाख्या समर्पित गर्यौ, आफूलाई हिँडायौ। जिम पहिले फेरे, जिम जसरी, पहिले फेरे बराबर पहिलो अवतरणको समयमा, यानि कि ब्रजरासमा, पहिलो अवतरणको समय यानि कि ब्रजरासमा आफूलाई जसरी समर्पित गर्यो, आफूले आफूलाई प्रेम भक्तिको मार्गमा जसरी कुर्बान गर्यो, बलि नाख जो एम निघात जी। बलि शब्दको अर्थ हुन्छ फेरि नाख जो आफूलाई समर्पित गर्नुहोस्, एम यसरी, निघात जी निश्चयको साथमा। मैले सिधा सिधा शब्दको अर्थ गरेँ। यो पहिलो चौपाई हिजो पनि अलिकति छलफल भएकोले गर्दा शब्दार्थमा मैले ज्यादा समय खर्च गर्न चाहिनँ। अब केही यसका भावहरूको विवेचन छ, त्यो तर्फ भने म प्रवेश गर्छु। सम्हारो साथ, हे सुन्दर साझ याद गर्नुहोस्। याद गर्नको लागि यहाँ भन्दै हुनुहुन्छ, कसले याद गर्न सक्छ भन्दा अनुभवीले मात्रै याद गर्न सक्छ। जो अनुभवी छ नि उसले मात्रै याद गर्न सक्छ। अनुभवै छैन भने याद हुँदैन। तसर्थ यी ब्रह्मात्माहरू भनेको ब्रजलीला र रासलीलामा आफूलाई सहभागी गराउने आत्माहरू हुन्। तसर्थ यिनीहरूले याद गर्न सक्छन् भन्ने भएर यहाँ सम्हारो साथ। हे सुन्दर साथ, याद गर्नुहोस् भन्ने शब्द आयो। अवसर आव्यो छे हाथ जी, याद गर्नलाई अनुभव चाहिन्छ अनि त्यो अनुभवलाई बुझ्नको लागि फेरि ज्ञान चाहिन्छ। त्यत्तिकै अनुभवलाई यादको रूपमा स्वीकार गर्न सकिँदैन। तसर्थ अहिले ज्ञान दिँदै हुनुहुन्छ, तिमीसँग त्यो अनुभव छ, त्यो अनुभवलाई तिमी याद गर, किनकि तिमी ब्रजमा पनि थियौ र रासमा पनि थियौ। अवसर, अवसर भनेको मौका, आव्यो छे आएको छ, हात जी यानि कि हातमा, हातमा मौका र अवसर आएको छ। तसर्थ हाम्रा मोटिभेसनल स्पिकरहरूले पनि भन्ने गर्नुभएको छ नि, जसले उत्प्रेरणा दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, उहाँहरूले के भन्नुभएको छ भने मौका एकचोटि आउँछ, त्यसलाई चिनिहाल्नुपर्छ, किनकि मौका फेरि फर्केर आउँदैन। अवसरले ढोका नढक्ट्याउ नगर्ने होइन, तर एकचोटि ढकढक्याउँछ, त्यति नै बेला त्यो ढोका खोलेर त्यो अवसरलाई welcome गर्न सकिएन भने त्यो निक्लेर जान्छ अनि फेरि फर्केर आउँदैन। त्यसैले opportunity knocks at the door but once भनिन्छ। मौकाले एकचोटि ढोका ढकढक्याउँछ, तर एकैचोटि मात्रै ढोका ढकढक्याउँछ। त्यसरी समयलाई सदुपयोग गर, मौकालाई सदुपयोग गर भनेर प्रशस्त ठाउँमा प्राणनाथजी महाराजले पनि भन्नुभएको छ कि मानखे देह अखण्ड फल पाए, सो क्यों पाए के वृथा कमाए। ए तो अदखिनको अवसर, त्यहाँ पनि अवसरको कुरा आएको छ कि मनुष्य जीवन छोटो समयको एउटा अवसर हो, मौका हो, र मौकालाई सही समयमा नै चिन्न सक्नुपर्छ। यसको लागि मैले दृष्टान्तहरू दिएर सम्झाउने गरेको छु हजुरहरूलाई पनि। जस्तो एउटाले पारसमणि पाएछ, अनि पारसमणिले त के गर्छ भन्दाखेरि फलामलाई सुन बनाउँछ नि त। उसले पाएको पारसमणि एक महिनाको अवधिको लागि मात्रै। परमात्माले भन्नुभयो म पारसमणि दिन्छु तर म्याद एक महिना, एक महिना पछाडि म फेरि के गर्छु, फिर्ता माग्नको लागि आउँछु भन्नुभएछ। उसले प्राप्त गरे पारसमणि, ओहो अब म कति फलामलाई सुन बनाउँछु, म धनी हुन्छु, म पैसा कमाउँछु। उसले फलामको भाउ बुझ्नलाई गयो बजारमा, सोध्यो फलामको भाउ कति छ दाम भन्दाखेरि साउजीले भन्नुभयो किलोको 100 रुपैयाँ। एक किलोको 100 रुपैयाँ, अहिले त बढेको रहेछ, कहिले घट्छ? पसलेले भनेछन् घट्दैछ, अब 2-4 दिन पछाडि अलिकति कम्ती हुन्छ। त्यसो भए अहिले म किन्दिनँ, किनकि 2-4 दिनपछि 80 रुपियाँ किलोमा आउँछ भने 100 रुपियाँ म किन खर्च गर्नु। 2-4 दिन पछाडि गयो, साँच्चीकै भाउ घटेर 80मा झरेछ। अब त लोभ लाग्यो उसलाई, ए भाउ त घट्ने पो रहेछ भनेर। अनि अझै घट्छ कि साहुले भनिन्छ घट्दैछ अहिले भाउ, पछि अझै घट्छ। त्यसो भने जब सुनको फलामको दाम किलोको 50 हुन्छ तब मात्रै म आउँछु। अलिक पछाडि ऊ साहुजीले फोन गरे, लो फलामको दाम किलोको 50 भयो, आऊ है लिनलाई। त्यो दिन उसले फलाम किन्न जाने भनेर निर्णय लियो, भोलिपल्ट बिहानै जान्छु भनेर। बिहानै जब ऊ उठ्यो, ऊ फलाम किन्नको लागि भनेर बजार जानको लागि तत्पर भयो। त्यति नै बेला भगवान आउनुभयो, ल देऊ मेरो पारसमणि, तिम्रो एक महिनाको समय पुरा भयो। त यहाँ के भयो भन्दाखेरि अवसरको लाभ लिन उनले सकेनन्, किनकि उनले त्यो फलामलाई सुन बनाउनको लागि एक महिना मात्रै पाएका थिए, तर फलामको दाम महँगो भएकोले गर्दाखेरि उनले किनेन। तर उनले यो विवेचन गर्न सकेनन् कि म 100 रुपैयाँ हालेर फलाम किने पनि आखिरी त्यो फलाम त सुन बन्छ। 1 किलो सुन मात्रै मैले बनाउन सकेँ भने त त्यस्तो फलाममा कति किन्न सक्छु, त्यो विवेचन उनले गर्न सकेन। त्यसकारण मौका हातबाट निक्लिएर गयो। अब फेरि उसले त्यो मौका पाउन सकेन। त्यस्तै मानव जीवन पाएका छौँ हामीले पनि त्यो पारसमणि जस्तो। अनि भजन भक्ति गर्नलाई परमात्माले समय छुट्याइदिनु भएको छ। भविष्यमा गरौँला, बुढेसकालमा गरौँला भनेर बसिरहेका छौँ, बसिरहेका छौँ, बसिरहेका छौँ। अनि यमराज आउने दिन मात्रै थाहा हुन्छ कि ओहो भजन भक्ति गर्नुपर्ने रहेछ भनेर। तब त ढिला भइसकेको हुन्छ अनि केवल पश्चाताप मात्रै हाम्रो हातमा बाँकी रहन्छ। सुन्दर साथी, यो कुरा मैले किरन्तन ग्रन्थबाट अलिकति चिन्तन हजुरलाई गराएँ र यहाँ एउटा अवसरको कुरा गरिएको छ। अवसरको कुरा कहाँ कहाँ गरिएको छ भन्ने सन्दर्भलाई लिएर मैले केही विवेचन गराउन खोजेको हुँ। जस्तो अर्को एक ठाउँमा त प्राणजीले कलश ग्रन्थमा त मानव जीवनलाई एउटा अवतारको रूपमा लिनुभएको छ। सुफल गरौँ अवतार भनेर मानव जीवनलाई एउटा अवतारभन्दा कम्तीको ठान्नु भएको छैन, त्यो एउटा अवसर हो। तसर्थ सम्भारो साथ अवसर आव्यो छे हाथ जे। हे सुन्दर साझ, याद गर्नुहोस्, किनकि हाम्रो हातमा के आएको छ? अवसर आएको छ। कस्तो खालको अवसर आएको छ? तारतम बाणीलाई नजिकबाट फेरि सुन्ने, फेरि जान्ने, चितवनी गर्ने यो अवसर आएको छ। पहिले कस्तो खालको अवसर थियो? पहिले र अहिलेमा फरक छ नि त। पहिले सद्गुरु महाराज सशरीर रहँदाखेरि उहाँले जो दिव्याति दिव्य चर्चा गर्नुहुन्थ्यो, कहिले? 1712 भन्दा अगाडिको समयमा। 1712 देखि 13, 14, 15 क्रम टुटेको छ नि त त्यति बेला। किनकि इन्द्रावती आत्मा मेराज ठाकुर उहाँले पनि मायाको काम धारण गर्नुभएको छ, मन्त्री हुनुहुन्छ। बिहान बेलुका मुस्किलले आफूलाई चर्चामा उभ्याउनुहुन्छ। सद्गुरु महाराज पनि वृद्धावस्थाले ग्रस्त हुनुहुन्छ। तसर्थ उहाँबाट पनि चर्चा जति गर्नुपर्ने हो त्यो बन्न सकिरहेको छैन। त अब चाहिँ सद्गुरु महाराज फेरि प्रकट हुनुभएको छ नि नयाँ बाणी लिएर शब्दको मार्फत। हो, पहिले बोल्ने सुन्ने यो परम्परा थियो। सद्गुरु महाराजको शरीर अन्तर्ध्यान भए पछाडि यस्तो लागेको थियो कि अब बाणीको संवाहक नै निक्लेर जानुभयो, हामीलाई कसले बाणी सुनाउँछ? त्यस्तै त्यो परमधामको ब्रजरासको जागनेको असीमित वर्णन, अनुपम वर्णन अब हामीलाई फेरि कसले सुनाउँछ भन्ने एक किसिमको त्यो चिन्ता थियो नि, प्रतीक्षा पनि थियो। तर अब सद्गुरु महाराज फेरि प्रकट भएर उहाँले बोल्ने त्यही बाणी लिखितमा दिनुभयो। त यो लिखितमा आएको छ, यो जो बाणी तारतम्य बाणी अवतरण भएको छ, यो चाहिँ अवसर हो। हो, यो अवसर हाम्रो हातमा आएको छ। तारतम बाणीलाई सुन्ने, आफूलाई तौलिने। तर त्यसको लागि जुन समर्पण चाहिन्छ नि, त्यो समर्पणको प्रदर्शनी पनि सुन्दर साथको तर्फबाट फेरि हुन जरुरी छ। आप नाख्या जिम पहिले फेरि, आप भनेको आफूलाई, नाख्या फ्याँकिदियो, समर्पित गरियो, जेमा पहिले फेरि, पहिले फेरि भनेको पहिलो अवतरणको समयमा ब्रह्मात्माहरू परमधामबाट संसारमा आए।
दुई पटक आए, तीनवटा स्टेजमा आए। पहिलो पटकमा दुईटा स्टेजमा आए, ब्रजको स्टेजमा अनि रासको स्टेजमा। दोस्रो पटक आउँदाखेरि तेस्रो स्टेजमा आए, जागनीको ब्रह्माण्डमा। र पहिलो अवतरणको समयमा, पहिले फेरे बराबर पहिलो अवतरणको समयमा कसरी तिमीले आफूलाई समर्पित गरेको छौ, तिमीलाई त थाहा छ नि, तिमीले कसरी त्यहाँ आफ्नो कदमलाई अगाडि बढाएका थियौ। रास ग्रन्थको प्रकरण 4 मा जान्नुहोस् त। उठता बेसता राम तारे बालो, चित्त थिते अलगो न थाए रे। चाहे बिहानको उषामा होस्, चाहे दिनको उजेलीमा होस्, चाहे साँझको गोधुलीमा होस्, चाहे रातको जुनेलीमा होस्, बालाजी कति बेला अन्तर्ध्यान हुनुहुन्थ्यो, कति बेला पनि अलग हुनुहुन्थेन, साथमा हुनुहुन्थ्यो। चित्त थिते अलग हुन थाहे, चित्तबाट एक पल पनि बालाजी अलग हुन हुँदैन थियो। ज्यारे बाछरडा लै वन पधारे, रोबन्ता दिन जाए रे। तिमी कुटुम्ब परिवारको बीचमा हुन्थ्यौ, तिमी मर्यादाको बन्धनभित्र हुन्थ्यौ, परिवारको सदस्यहरू साथमा हुँदाखेरि पनि तिम्रो चित्त उदास हुन्थ्यो अनि तिम्रो आँखाबाट बलिन्द्र आँसुका धाराहरू बग्थे। कति बेला मेरो बालाजी मेरो कृष्ण फर्केर आउँछन्, उनको दर्शन गरौँ, आँखा लालयित भएर प्रतीक्षा गरेर बस्थ्यो। यो अनुभव त तिमीसँग छ नि ब्रजमा आउँदाखेरि। त्यो ब्रजमा लीला गर्ने गोपी अरू कोही नभएर तिमी हौ। त आफ्नो अनुभवलाई, आफ्नो यादलाई एकचोटि तिमी पुनर्ताजगी गर्ने कोसिस गर। यो प्रकारको ब्रजलीलामा सहभागी भएर 11 वर्ष 52 दिनसम्म यति धेरै प्रेम भयो कृष्णजीप्रति। अब 11 वर्षदेखि 52 दिनको जुन एउटा वियोग भयो, यो वियोगको समयमा त खिन वर्षासौँ थाए, एक खिन पनि वर्षको समान लाग्ने, तडपनको कारणले गर्दाखेरि, छटपटीको कारणले गर्दाखेरि यो अनुभव सम्हाल्नेवाला तिमी नै त हौ। जब 11 वर्ष 52वां दिन बितेर गयो, त्यो 52वां दिन केवल 52वां दिन रहेन तिम्रो लागि, 52वां कल्पान्त लाग्यो तिम्रो लागि। जब बाँसुरी बजाउनु भयो नि, त्यति बेला तिमी कसरी दौडिएका थियौ? दुध धुँदै गर्दाखेरि हातबाट बाल्टी झरेको थियो नि, त्यो तिम्रै हात त थियो। भोजन पस्किँदै गर्दाखेरि त्यही भोजनको थालीमा पाइला राखेर दौडिनेवाला तिमी होइनौ, जसको अगाडि सधैँ मर्यादा गरेर बस्नु पर्थ्यो, शिरमा घुङ्घट हालेर बस्नु पर्थ्यो। तिनै जेठाजुहरू, सासु ससुराहरू अगाडि हुँदाखेरि तिनीहरूलाई नि धक्का दिएर प्रेमको सघन लगनमा मगन भएर दौडिने तिमी नै होइनौ। त्यसरी आफूलाई कुर्बान तिमीले गरेको हो कि होइन? हो, त्यो कुर्बान गर्नेवाला अरू कोही नभएर तिमी नै हौ। त्यसैले फेरि आफूलाई त्यो समर्पणको दर्जामा राख्ने समय आएको छ। जब बाँसुरी बज्यो नि, यो अथाह भवसागर, विशाल समुद्र, यो जुन सागर छ भवसागर, यो तिम्रो लागि कत्रो भयो भन्दाखेरि गौपद वत्स कर संसार। गौपद वत्स भनेको गाईको बाछोले टेकेको खोबिल्टोमा जमेको पानीलाई नाग्नको लागि कुनै मेहनत चाहिन्छ?
कुनै बल गर्नुपर्छ? त्यो त सजिलै पार गर्न सकिन्छ त्यसलाई त। गौपद वत्स कर संसार, संसार त्यति सानो त्यति तुच्छ भयो तिम्रो लागि, जबकि यो अथाह भवसागर भनेर वर्णन गरिएको छ। हो त्यो क्रान्तिकारी कदम चाल्नेवाला तिमी नै हो। म यो तेस्रो चरणको वर्णन गर्दैछु। एकचोटि आफ्नो मोबाइल चेक गर्नुहोस् कसको अनम्युट छ भनेर, हल्ला आउँदैछ। आप नाख्या जिम पहिले फेरे, आफूलाई पहिलो अवतरणको समयमा जुन कुर्बान गर्यो, बलि नाखजो एम निघात जे, बलि भनेको फेरि नाखजो, आफूलाई फ्याँकिदेऊ, यानि कि समर्पणको बाटोमा आफूलाई हिँडाऊ। एम यसरी निघात जे निश्चयको साथमा। यस प्रकारले हामीले पहिलो चरण पुरा गर्यौँ चिन्तन गरेर। अब आउनुहोस् यसलाई एकचोटि दुईचोटि पाठ गरौँ अनि दोस्रो चौपाईमा हामी प्रवेश गरौँ। सम्भारो साथ अवसर आव्यो छे हात जे, आप नाख्य जेम पहिले फेरे, बलि नाख जो एम निघात जे, बलि नाख जो एम निघात जे। 2 नम्बरको चौपाईमा आउनुहोस्। अब सुन्दरबाई आपण माटे आप्या छे आडी वार जे, ए आपणने अलगा नव करे, काई मोकल्या छे प्राण आधार जे। पहिले त यसको शब्दार्थमा जाउँ अनि अरू विश्लेषणतर्फ हामी जानेछौँ। सुन्दरबाई सखीको नाम। सुन्दरबाई भनेको परमधामको 12,000 सखी मध्ये एकजना सखी हुन् सुन्दरबाई। यिनले विशेष गरी ब्रजरासमा मेन भूमिका निभाएकी छिन् र परमधाममा पनि निकटतम राज्यको सेविकाहरू हुन् यी सुन्दरबाई र इन्द्रावती। हाम्रा चिन्तकहरूले के भन्ने गर्नुहुन्छ भने परमधाममा सुखपाल ओढ्दाखेरि सुखपालमा राज्य र श्यामाजीको एउटा सुखपाल हुन्छ, त्यसको दायाँ र बायाँ बस्ने वाली सेविका यिनै इन्द्रावती र सुन्दरबाई हुन्। त राज्य श्यामाजीसँग एकदमै निकटतम सम्बन्ध यी दुईको छ, सुन्दरबाई र इन्द्रावतीको। तसर्थ खेलमा पनि सुन्दरबाई र इन्द्रावतीलाई नै राज्यले ठुलो भूमिका दिनुभयो। हुन त सबैको आफ्नो आफ्नो भूमिका छ, तर विशेष गरी उहाँहरू दुईजनाको भूमिका अग्रणी छ। त सुन्दरबाई भनेको एक सखी हुन्, श्यामाजीका अङ्गनाहरूमध्येकी एउटी हुन् यी सुन्दरबाई। आपण माटे, आपण माटे बराबर हाम्रो लागि, जसले लेख्दै हुनुहुन्छ उहाँको लागि मैले पर्खेको, आपण माटे हाम्रो लागि, आप्याछे आडीवार जे, आप्याछे आउनुभयो, आप्याछे बराबर आउनुभयो, आडी भनेको यस, आडी भनेको यस वर्तमान, वारजी वार भनेको समय, आडी वारजी भनेको यस समयमा। सुन्दरबाई आपण माटे, सुन्दरबाई सखी हाम्रो लागि आप्याछे आउनुभयो, आउनुभएको छ। आणीवार चाहिँ यसै समयमा जुन समयमा हामी बसेका छौँ। ए ए ए भनेको सुन्दरबाई, चौपाईले यसरी पढ्नुपर्छ। ए ए भनेको सुन्दरबाई सखीले, ए भनेको उहाँ भनेको को? सुन्दरबाई सखीले। आपणने हामीलाई अलगा अलग नवकरे, अलगा भनेको अलग, नवकरे बराबर गर्नुहुन्न। सुन्दरबाईले हामीलाई अलग गर्नुहुन्न। काहीँ, यो काहीँ यहाँनिर पातपूर्ति शब्दको रूपमा आएको छ, यसको खास अर्थ छैन। मोकल्याछे, मोकल्याछे बराबर मोकल्या पठाउनु भएको, छे बराबर छ, पठाउनु भएको छ। प्राण आधारजी, प्राणाधारले, प्राण आधार, प्राणको आधार, मेरो प्राण कोमा टिकेको छ उसलाई प्राण आधार भनिन्छ। घर बनाउँदाखेरि घरको आधार के हो? जमिन हो। प्राणाधार भनेको मेरो प्राण केमा टिकेको छ, कसको भरोसामा जिएको छ, त्यो वाला प्राणाधार बराबर परमात्मा श्री राज्य महाराज। श्री राज्य महाराजले पठाउनु भएको छ, त्यसैले ए आपणने अलगा नवकरे, उहाँले हामीलाई अलग्गै गर्नुहुन्न, बिल्कुलै गर्नुहुन्न हामीलाई अलग। यस प्रकारले मैले शब्दार्थ गरेँ। जसले लेख्न सक्नुभयो सक्नुभयो, जसले सक्नु भएन युट्युबमा हेर्ने, फेरि यसलाई लेख्ने। अब आउनुहोस्, सुन्दरबाई आपण माटे आव्याछे आणी बारजी। सुन्दरबाई सखी, हामीलाई थाहा छ नि कि सद्गुरु महाराज भित्रको सखीको सुर्ता के हो भन्दा सुन्दरबाई सखी। सुन्दरबाई सखी नै सद्गुरु बनेर आउनुभएको हो कि होइन श्यामाजीको आवेशलाई लिएर? त्यो थाहा छ नि त। थाहा छैन भने अहिले मैले भने, सुन्दरबाई सखी आपणा माटे हामीलाई, हाम्रो लागि आप याची आउनुभएको छ आँडीबार चाहिँ यो समयमा। कुन समयमा भन्दाखेरि वर्तमान जुन समयमा हामी बसेका छौँ त्यो समयमा, किनकि हामी त एउटा विरहको अग्निमा जलेका थियौँ नि कि सुन्दरबाईले हामीलाई छोडेर जानुभयो, सद्गुरु महाराज अन्तर्ध्यान हुनुभयो भनेर हामीलाई एउटा रोदन थियो, छटपटी थियो, तडपन थियो नि। हो, यही छटपटीमा बसेको बखतमा, यही बेलामा सुन्दरबाई फेरि आउनुभयो। सुन्दर साथी ए सुन्दरबाई सखीले आपडा नै हामीलाई अलगा नभकरे, अलगै बिल्कुल गर्नुहुन्न, किनकि हाम्रो लागि आउनुभएको हामीलाई अलग कसरी गर्नुहुन्छ उहाँले? राज्यले पठाउनु भएको छ सुन्दरबाईलाई कि ममुको अकेला एक्लै नछोड्नु है त, हामीले अलग उहाँले कसरी गर्न सक्नुहुन्छ? हाम्रै लागि आउनुभएको हामीलाई अलग गर्ने हो भने नजिक बनाउने कसलाई? काहीँ मोकल्या चाहिँ प्राण आधार, किनकि प्राणाधारले नै उहाँलाई पठाउनु भएको थियो। पहिले परमधाममा पनि भनिसक्नु भएको थियो नि, हादे मिठे सुकन हक के कहेगा तुम्हें रोए रोए, हादे रोइ रोइकन मेरो कुरा तिमीहरूलाई सुनाउनको लागि भनेर आउनुहुनेछ भनेर। हो, त्यो शर्त अनुसार पठाइदिनु भयो सुन्दरबाईलाई श्यामाजीको आवश्यकता दिएर, मेरा सखीलाई एक्लै नछोड्नु है भनेर। त्यसर्थ प्राणाधारले पठाउनु भएको छ, उहाँले हामीलाई अलग्गै गर्न हुँदैन। सुन्दरबाई हाम्रै लागि भनेर आउनुभएको हो। यस प्रकारले 2 नम्बरको चौपाई पनि पुरा भयो सुन्दर साथी।
3 नम्बरमा जाउँ। सुपनानन्तरमा क्षीण नवमुखे तो साक्षात अलगा किम थाएजी, कृपा बालाजी केही कहूँ जो जुई जीव हृदय माहिजी। अब एउटा एउटा शब्दको अर्थलाई सुन्दै जाउँ। सुपनानन्तरमा, सुपनानन्तर भनेको सपनामा, सपनामा क्षीण ब्राकेटमा रासलीला लेखिराख्नुहोस्, किनकि अहिले यसको व्याख्या म गर्नेवाला छु। सुपनानन्तर रासमा, सपनामा क्षीण नवमुखे खिन, एक खिन पनि नवमुखी बराबर छोड्नु भएन। कसले? परमात्माले। सपनामा एकछिन पनि छोड्नु भएन। तो त, तो बराबर त, साक्षात अलगा केम थाएजी। साक्षात, साक्षात भनेको प्रत्यक्ष, प्रत्यक्षमा अलगा अलग केमा थाएजी कसरी हुनुहुन्छ? सपनामा एकछिन छोड्नु भएन भने प्रत्यक्षमा साक्षात उपस्थित भएर हाम्रो जब हात पक्रिनु भएको छ भने उहाँले कसरी छोड्नुहुन्छ? साक्षात प्रत्यक्षमा अलग अलग केमा थाएजी कसरी हुन सक्नुहुन्छ? कृपा बालाजीने केही कहूँ। कृपा परमात्मा दया, बालाजीनी बराबर प्यारो धनीको, बाला भनेको प्यारो धनी, धनी प्यारो हुनुहुन्छ कि हुनुहुन्न? हो, उहाँलाई बाला भनेर बोलाउँदाखेरि ए प्यारो धनी भनेर बोलाएको। कृपा बालाजीनी, बालाजीको कृपा केही कहूँ, के भनौँ? बालाजीले जो कृपा गर्नुभएको छ नि त्यो के भनौँ? अब यहाँसम्मको अलिकति चिन्तन गरौँ। सपनामा हुँदा एकछिन पनि छोड्नु भएन त साक्षात हुँदाखेरि अलग कसरी हुन सक्नुहुन्छ? बालाजीको कृपाको के वर्णन गरौँ? पहिलो, दोस्रो, तेस्रो चरणको अर्थ यो। चौथोमा आउनुहोस्। जो भनेको यदि, जुए भनेको हेर्ने हो भने, जुए भनेको हेर्छ या त हेर्ने हो भने, यदि जुए हेर्ने हो भने जीव, जीवले, जीव भनेको जीवले, हृदय माहिजी, हृदय हृदय माहिजी भित्रबाट, जो जुए जीव हृदय माहिजी, यदि हेर्ने हो भने जीवले हृदयको भित्रबाट, यदि हृदयले जीवले आफ्नो हृदयको भित्रबाट विचार गरेर यदि हेर्छ भने उसलाई थाहा हुन्छ कि बालाजीको कृपा परमात्माको अथाह छ, त्यसको विषयमा कुनै वर्णन हुन सक्दैन। सुपनानन्तरमा क्षीण नवमुखे तो साक्षात अलगा केम थाएजी। अब अलिकति म विवेचनपट्टि जान्छु। यो सपनामा छोड्नु भएन, प्रत्यक्षमा कसरी छोड्नुहुन्छ जो भनिएको छ। सपना भनेर अघि नै मैले ब्राकेटमा लेखाइदिइसकेको छु, रासलीला भनेर हजुरहरूलाई।
वास्तवमा रासलाई सपना भनिएको छ। कसले भनेको सपना भन्दाखेरि तारतमले भनेको, अरूले होइन नि। तारतमले चाहिँ रासलाई सपना भनेको। अरूले के भनेको? रास भनेको अन्तिम हो। रास भन्ने बित्तिकै अरू केही बोल्दै बोल्दैनन्, किनकि त्यो अन्तिम हो। तर तारतमले के भन्छ अरे? सपना। किन त्यसो भन्छ? किन भन्दाखेरि अज्ञान अवस्था भएकोले गर्दा सपना भनेको। सपनामा त अज्ञान अवस्था हो नि त। कसरी अज्ञान अवस्था हो भन्दाखेरि रासमा भएको बेलामा सखीहरूलाई हाम्रो धनी राज्य महाराज हुनुहुन्छ यो ज्ञान थियो। रासमा भएको बेलामा सखीहरूलाई हामी परमधामका हौँ यो थाहा थियो। रासमा सखीहरूलाई हुँदाखेरि हाम्रो घर परमधाम हो यो थाहा थियो? थाहा थिएन। त्यसैले त्यो सपना भयो। त्यो घोर निद्रा किन भएन, सपना मात्रै किन भयो भन्दाखेरि ब्रजलाई घोर निद्रा भनिएको छ। ब्रजमा आउँदाखेरि मर्यादाहरू धेरै थिए, संसारमै सखीहरू बसेका थिए, त्यसैले घोर निद्रा। तर रासमा जाँदाखेरि कमसेकम संसार छुटेको थियो, तसर्थ त्यो सपना भयो। त्यसैले सपनामा पनि एकछिन छोड्नु भएन भन्दाखेरि अन्तर्ध्यान त हुनुभएको छ नि। तपाईँले भन्नुभएको कुरा ठिक भएन प्राणनाथजी महाराज। तपाईँले त भन्नुभयो कि सपनामा एकछिन पनि छोड्नु भएन परमात्माले भन्नुभयो रासलीलामा, त परमात्माले किन छोड्नु भएन? रास ग्रन्थको प्रकरण 31 मा जाँदाखेरि त अन्तर्ध्यान भएको छ, सखीहरूले रोएको छन्, विलाप गरेका छन्, सखीहरू त तडपेका छन्, त कसरी एकछिन छोड्नु भएन? छोडेको देखियो त। यो प्रश्नको उत्तर यहाँ होइन, अलिक तल गएर दिनुभएको छ प्राणनाथजी महाराजले। आउँदैछ त्यो प्रसङ्ग, त्यसलाई तपाईँ प्रतीक्षा गरेर बस्नुहोस् कि त्यो अन्तर्ध्यान भयो किन भन्ने कुरा। फेरि अर्को कुरा, वास्तवमा त्यो अन्तर्ध्यान, म अन्तर्ध्यान भएँ भनेर परमात्माले स्वीकार गर्नुभएकै छैन। परमात्माले त के भन्नुभयो राज्यले त, म खेल्दै जाँदाखेरि एउटा रुखको पछाडि गएर बसेँ, अनि यस्तो लाग्यो कि मलाई युग युग बितेको जस्तो अनुभव भयो। यो वियोगमा भएकोले गर्दाखेरि म कहीँ गएकै थिइनँ, एउटा वृक्षको पछाडि बसेको थिएँ। त परमात्माले म अन्तर्ध्यान भएँ भनेर भन्नु भएकै छैन। यो पनि एउटा तर्क छ। तर अन्तर्ध्यान हुनुको कारण पछाडि आएर खुलाउनु भएको छ। समग्रमा रासमा हुँदाखेरि, सपनामा हुँदाखेरि एकछिन पनि बालाजी सखीहरूसँग अलग हुनुभएको छैन भने तिनै रास गर्नेवाला स्वरूप सद्गुरु बनेर आउनुभएको छ हाम्रो अगाडि प्रत्यक्षमा। किनकि सद्गुरु मेरा श्यामजी, सद्गुरु मेरो श्याम हुनुहुन्छ। प्रत्यक्षमा आउनुभयो नि उहाँ। प्रत्यक्ष किन भयो भन्दाखेरि ज्ञानले प्रत्यक्ष गरायो। ओहो, हामी त परमधामका रहेछौँ। अघि दिदीले भजन गाउँदै हुनुहुन्थ्यो त, यो संसार हाम्रो घर होइन, हाम्रो घर परमधाम हो, हाम्रो घर परमधाम हो भन्दै गाउनु हुँदै थियो नि। यो थाहा भयो कसरी भन्दाखेरि तारतम ज्ञानको माध्यमबाट जागनीको ब्रह्माण्डमा आएर हाम्रो घर परमधाम हो, हामी राज्य महाराजका अङ्गना हौँ, हामी परमधाममा अष्टप्रहर लीला गर्नेवाली सखीहरू हौँ। यो जुन जानकारी छ नि, यो ज्ञान छ नि, यो प्रत्यक्ष परमात्मा राज्य महाराज स्वयं आएर दिलाउनु भयो सपनामा बसी बसी। तसर्थ यो जागनेको ब्रह्माण्डमा सद्गुरु महाराज बनेर आउनेवाला कृष्णजी जो हुनुहुन्छ उहाँ चाहिँ प्रत्यक्ष हो। ब्रज र रासमा परोक्ष हो, किनकि सम्बन्धको परिचय थिएन, तर यहाँ त सम्बन्ध परिचय छ, त्यसैले यो प्रत्यक्ष हो। त सपनामा त हात छोड्नु भएन, एकछिन पनि अलग हुनु भएन परमात्मा। त जागृत यो जागनेको ब्रह्माण्डमा यो प्रत्यक्षमा उहाँ अलग कसरी हुन सक्नुहुन्छ? यो कुराको चिन्तन। उहाँ अलग हुनुभएको छैन है सद्गुरु महाराज। इन्द्रावतीहरू सुन्दर साथलाई सम्झाउँदै हुनुहुन्छ। त्यसैले यो प्रकरणको टाइटल नै के आयो? श्री साथनो प्रबोध, सुन्दर साथलाई उपदेश। साक्षात्मा अलग हुन सक्नुहुन्न। त्यसैले यो एउटा कृपा गर्नुभयो नि परमात्माले। राज्य महाराजले कृपा के गर्नुभयो भन्दाखेरि फेरि प्रकट हुनुभयो, जो कृपा गर्नुभयो, कृपा बालाजी नै केही कहौँ, बालाजीको यो कृपालाई के भनौँ, कसरी व्याख्या गरौँ? जो जोए जीव हृदय माइजी, यदि जीवले हृदयपूर्वक विचार गरेर हेर्छ भने थाहा पाउँछ कि बालाजीले कति कृपा गर्नुभएको छ। यो प्रकारले यो वाक्यलाई पुरा गर्नुपर्ने हुन्छ। 3 नम्बरको चौपाई पनि पुरा भएको छ। सुन्दर साथी एकचोटि पाठ गरौँ। सुपनानन्तरमा क्षीण नवमुखे तो साक्ष्य तलगा के मथाएजी, कृपा बालाजी ने केही कहूँ, जो जीवे जो जुए जीव हृदय माहिजी, जो जुए जीव हृदय माहिजी। बोलो श्री प्राणनाथ प्यारे की जय। आजलाई यति गरौँ। 3 नम्बरको चौपाईलाई दोहोऱ्याएर हामी अर्जी गायनपट्टि जानेछौँ। सुपनानन्तरमा क्षीण नवमुखे तो साक्षात अलगा के मथाइजी, कृपा बालाजी ने केही कहूँ, जो जुए जीव हृदय माहेजी, जो जुए जीव हृदय माहेजी। सच्चिदानन्द धाम धनी की जय।